सबैलाई नमस्ते, मेरो नाम आस्था आचार्य, म कक्षा 10 मा पढ्छु। हाम्रो यसपालिको एसईको लागि हाम्रो स्कुलमा एक्स्ट्रा क्लास हुन जरुरी हुन्छ। सबै विद्यार्थीहरू एकै नासको हुँदैन, सबैको पढाइ फरक फरक तरिकाको हुन्छ। कोही धेरै जान्ने हुन्छ भने कोही कम हुन्छ। तिनीहरूको लागि सबैको लागि समान रूपमा पढाइ हुन्छ, एक्स्ट्रा क्लास सबै विषयको एक्स्ट्रा क्लास जरुरी हुन्छ। अनि यो पालि पोहोर सालको दादा दिदीहरूले एक्स्ट्रा क्लास पढ्नु भएको थियो, अनि उहाँले खै कति रुपियाँ दिनुभएको थियो सायद। अनि यो पालि पनि हामीलाई नाइट होस्टेल पनि राख्न पाए राम्रो हुन्छ। यो पालिको मा एक्स्ट्रा क्लास जरुरी छ। बस।
सबैलाई नमस्ते, मेरो नाम आस्था छेत्री हो, म कक्षा 10 मा पढ्छु। हाम्रो स्कुलमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्छ अनि त्यसमा विद्यार्थीभित्र लुकेको प्रतिभाहरू बाहिर निस्किन्छ। खेलहरू पनि गराउने अनि पढाइमा आवश्यक पर्ने कुरा हो।
नमस्कार, मेरो नाम अस्मिता आचार्य, म कक्षा 10 मा अध्ययनरत विद्यार्थी हो। यो पालिको एसईमा चाहिँ एक्स्ट्रा क्लास लिनुपर्छ भनेर अब साथीले भन्नुभएको छ। त्यसमा चाहिँ हामी सबैजना मन्जुरी हुनुपर्छ। अब मेरो भनाइमा चाहिँ अब पहिला चाहिँ अब धेरै एक्स्ट्रा क्लासमा पनि पढ्न विद्यार्थीहरू एब्सेन्ट हुने गर्थे, तर योपालि चाहिँ एब्सेन्ट नभएर राम्रोसँग सबैजना एब्सेन्ट नभएर पढेर अब हामीले जिल्ला टप्नुपर्छ भन्ने कुरा आफ्नो भनाइ राख्न चाहन्छु। अनि सबैजनाले पढाइलाई डिस्टर्ब नहुने गरेर अतिरिक्त क्रियाकलापहरू गरी अब यो सालको एसई ब्याचलाई राम्रो बनाउनुपर्छ भन्न चाहन्छु।
नमस्कार, म अनामिका चौधरी हो। म चाहिँ कक्षा 10 मा अध्ययनरत विद्यार्थी हो। अहिले हाम्रो एसई हुने एक्स्ट्रा क्लासमा कुनै विद्यार्थीको आर्थिक अवस्था कमजोर रहेको हुनाले वडाले केही बजेट छुट्याइदिएको भए राम्रो हुन्थ्यो होला। अनि हाम्रो हुने शनिबार परीक्षामा भएका हाम्रो केही गल्ती एन्सरहरू सरहरूले फेरि दोहोऱ्याएर भनिदिएको भए झनै राम्रो हुन्थ्यो होला।
सबैलाई नमस्ते, मेरो नाम अश्विनी थारू हो। म अहिले 10 क्लासमा पढ्छु। म चाहिँ श्री भेरी मावि स्कुलको कबड्डीको उत्कृष्ट खेलाडी हो। म चाहिँ खेलकुदको बारेमा राम्रो खेलाडीहरूलाई खेलकुद सम्बन्धी केही शिक्षकहरू राखिदिन अनुरोध गर्छु। खेलाडीलाई जुत्ता जस्ता यस्ता सामग्रीहरू पनि पुर्याइदिनु होला भन्ने चाहन्छु।
नमस्ते, मेरो नाम इन्दिरा पौडेल, म कक्षा 10 मा पढ्छु। अब हाम्रो स्कुलको त्यो पछाडिको दिवालहरू छन् नि, त्यो दिवाल आधा बनेछ आधा तारले बारेछ। अब कोही कोही विद्यार्थीहरू यस्ता छन् कि त्यहाँबाट भागेर पनि जान्छन् धेरै। अब हाम्रो स्कुलबाट धेरै त्यस्तै गर्छन्। अब उतातिर भवनको कुरा गर्ने भन्यो भने उहाँ टोयलेट बाथरुम यताउता सबै चिजहरू राम्रो व्यवस्थामा छैन, छिटो बनाइदिन भनेर अनुरोध गर्छु। अनि आज भर्खरै अब हाम्रो त्यहाँबाट पनि भाग्ने केसेसहरू धेरै छन् है। आज हामीले पनि देख्यौँ। अब त्यहाँ गेट पनि लगाएको छैन, गेट लगाइदिनु होला भन्ने भन्छु।
नमस्कार, मेरो नाम शरद चौधरी, म चाहिँ कक्षा 10 मा अध्ययन गर्छु। जस्तै हाम्रो साथीले भनेअनुसार मर्निङ क्लास राख्ने, होस्टेल राख्ने त्यो एकदमै राम्रो। जस्तै गएको साल पनि अमर सरले भर्खरै पनि नाइट होस्टेल राखे, उहाँले पनि उनीहरूले उहाँ दाइहरूले हाम्रो सिनियर ब्याचको एसी ब्याचमा राम्रै नतिजा ल्याएछन्। त्यस्तै गरी हाम्रो स्कुलमा पनि डे होस्टेल सकुन्जेल अब नाइट होस्टेल राख्न सकिन्जेल त्यो राख्दै हामीले पनि झन् राम्रोसित पढ्छौँ, आफ्नो स्कुल र वाडाको नाम अगाडि बढाउँछौँ भन्ने हाम्रो सोच हो। त्यस्तै गरी हाम्रो स्कुलको उद्देश्य भनेपछि नो वान नो एनजी छ। त्यस्तै गरेर अब त्यो हासिल गर्नको लागि सबै विद्यार्थी लगायत टिचरहरूले पनि विद्यार्थीहरूलाई राम्रोसित सहयोग पढ्नमा सहयोग गरिदिए सबै विद्यार्थीहरू आउने एसईमा राम्रो गर्छन् भन्ने सबैको सोच छ। धन्यवाद।
नमस्ते, मेरो नाम हेमन्त नेपाली, म कक्षा 10 मा पढ्छु। जस्तै कि अब पढाइको बारेमा हाम्रो साथीहरूले 10 क्लासको साथीहरूले सबै भनिसके। म थोरै खेलकुदको बारेमा भन्न चाहन्छु। जस्तै कि अब हामी खेलकुद गर्दाखेरि हामीलाई हल्का डाइट वाइटको समस्या देखिन्छ, डाइट वाइटको समस्या देखिन्छ। अनि हल्का फुल्का पानी पुनीको पनि हल्का टोयलेटको पनि राम्रोसित सुधार गरिदिएको भए राम्रो हुन्थ्यो।
अनि के भन्छ खेलकुद गर्दाखेरि हल्का कोचहरू राम्रो जो दाईहरू छन् हाम्रो पहिला जो राम्रो राम्रो प्रदर्शन दिएर गएका छन् तिनीहरूलाई दाईहरूले थोरै टाइम निकालेर हामीलाई पनि केही कुराहरू सिकाइदिएको भए हामी पनि हल्का अगाडि बढ्न सक्थ्यौँ भन्ने।
मेरो नाम दिपेन्द्र अधिकारी, सबैलाई नमस्कार। म भेरी मावि ललितपुरमा अध्ययन गर्ने छात्र हुँ। यसपालिको मेरो साथीहरूले भन्नुभयो, पहिला म स्कुलका बारेमा केही भन्छु। स्कुलमा यो कार्यक्रम भनेको बजेट निर्माण हो। वास्तवमा स्कुलको सर्वप्रथम स्कुलको वाल नै छैन, यो हाम्रो लागि दुःखदको नै हो। त्यसपछि स्कुलको वाल व्यवस्था गर्नको लागि बजेट छुट्याउनु भए यो राम्रो हुन्थ्यो। अनि अब यसो खेलकुदमा जाँदा हामीलाई हाम्रो यो चाहिँ यसपालि 2080 को रनिङ सिल्डमा हामी दोस्रो स्थान आएका थियौँ पुरा स्कुल पनि समग्र गर्दा। त्यसमा हामीले वास्तवमा राम्रो कोच नै थिएन हाम्रो, त्यही पनि हाम्रो प्रयासले यो दोस्रो स्थान हासिल सफल गरेको छ। यसमा डाइट पनि छैन। स्कुल खेल खेलेर मात्र हुँदैन, खेलमा लगानी पनि चाहिन्छ। खेल।
मैले गणित विषय पढाउँछु। भौतिक रूपमा भन्नुपर्दा भेरी मावि एकदमै पछि परेको छ। समग्र माध्यमिक तहका 9वटा विद्यालयहरूमा सबैभन्दा पछि परेको र हेर्दाखेरि प्राथमिक विद्यालयभन्दा पनि नाजुक अवस्थामा भएको देखिन्छ। तर रिजल्टको कुरा गर्नुपर्दा हामीले उत्कृष्ट रिजल्ट नै अहिलेसम्म दिँदै आएका पनि छौँ। त्यसैले भौतिक निर्माणतिर एकदमै ध्यान दिनु हुँदाखेरि राम्रो होला जस्तो लाग्छ। विद्यार्थीहरूको उच्च चाप तथा भौतिक संरचनाको अभावले गर्दा अहिले हामी उता भर्खर निर्माण हुँदै गरेको प्राविधिक भवनतिर लगेर विद्यार्थीहरूलाई पढाउन बाध्य पनि भएका छौँ। साथसाथै अब एससीमा पनि उत्कृष्ट नतिजा दिने आशा पनि गरेका छौँ। यसपालिको पनि अब 80को रिजल्ट आउँछ असारमा, त्यसबाट पनि धेरै नै आशा गरेका छौँ 81को। र 2082को लागि हामी अलि अझ हौसिएका छौँ, किनभने थोरै बच्चाहरू छन् हामीसँग, 25 देखि 30 जनासम्मको बच्चाहरू छन् र त्यसैले अझ 100% रिजल्ट दिन सक्छौँ भन्ने आशा पनि गरेका छौँ। त्यसको लागि अब हरेक विद्यार्थीहरूसँग आर्थिक रूपमा सामुदायिक विद्यालय हो, आर्थिक रूपमा अलिकति कमजोर अवस्था नै छ यो ठाउँको। त्यसैले राजापुर वडा नम्बर 4 ले होस्टेल राख्दाखेरि वडाबाट पनि केही रकमहरू विनियोजित गरेको पाइएको थियो। त्यसैले यहाँ पनि सकेसम्म डे नाइटै होस्टेल नभए डे होस्टेल पनि राख्न सक्छौँ। त्यसको लागि पनि विद्यार्थीहरूलाई छनौट गरेर सकेसम्म सबै विद्यार्थीहरू नभए पनि केही छनौट गरेर आर्थिक रूपमा कमजोर विद्यार्थीहरूलाई वडाबाट विनियोजित गरेर कम्तीमा पनि हामीले 6 to 6 class चलाउने छौँ भनेर आशा पनि गरेका छौँ। र यस वर्ष थोरै विद्यार्थी पनि भएको हुनाले 100% रिजल्ट बनाउने लक्ष्य पनि रहेको छ हाम्रो। र विद्यालयको अवस्था अरू राम्रो नै छ, अनुशासितको हिसाबले पनि विद्यार्थीहरू सबै राम्रै छ, तर भौतिकमा हामी धेरै नै पछि परेको छ। धन्यवाद।
म भेरी मावि ललितपुरको आज चाहिँ हामी खास गरेर आउने आर्थिक वर्ष 82-83 को लागि बजेट विनियोजन हुन लागेको पूर्व सन्ध्यामा यस भेरी मावि ललितपुर राजापुर नगरपालिका वार्ड नम्बर 8 मा रहेको विद्यालयको अवस्थाको बारेमा मैले एउटा प्रको हैसियतले केही कुराहरू वार्डसँग सहयोगको अपेक्षा गर्दै बजेटमा त्यसलाई पारिदिनको लागि विनम्र अनुरोध गर्दैछु। र समग्रमा समस्या त थुप्रै होलान्, तर वार्डको आफ्नो सीमित बजेटका बावजुद वार्डले सक्ने जति कार्यक्रमहरू हामीले यो काम चाहिँ गर्न सक्ला भनेर एउटा लिस्ट आउट गरेर समितिबाट निर्णय गरेर पनि पठाइसकेका छौँ केही समस्याहरू। पहिलो कुरा हामीले अहिले तत्काल समस्या भनेको विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि विपन्न वर्गका भाइ बहिनीहरूलाई हामीले अतिरिक्त कक्षा होस्, चाहे साप्ताहिक परीक्षाको शुल्क तिर्नुपर्ने कुराहरू होस्, चाहे डे होस्टेलका कुराहरू होस्, यदि सम्भावना भयो भने नाइट होस्टेलका कुराहरू पनि भोलि आउलान्, तिनीहरूमा थोरै भए पनि सपोर्ट गरिदिनु भयो भने हुनेहरूले आफ्नो त अभिभावकहरूले तिर्नु होला, नहुनेहरूको लागि पनि म पनि यो अवसरबाट वञ्चित हुनु पर्दैन भनेर रेगुलर पढ्न आउनेछन्। र हामीले नो वान नो एनजी भनेको मतलब कुनै पनि विद्यार्थी कुनै पनि क्लासमा असफल नहोस् भन्ने हिसाबले एउटा लक्ष्य लिएर त्यसलाई हाम्रो मुख्य लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। सो अनुसार गत सालबाट त्यो लक्ष्यलाई पुरा गर्नको लागि प्रयास गर्दै जाँदाखेरि गत सालको भन्दा शैक्षिक उपलब्धि चाहिँ हाम्रो राम्रो आइरहेको देखाइरहेको छ। तर हामी अझै पनि सन्तुष्ट छैनौँ। यो सन्तुष्ट नभएकोलाई अझै राम्रो नतिजा दिएर साँच्चै नै नो एनजी नो वान भन्नेलाई सफल बनाउनको लागि यी कुराहरूमा यद्यपि हामी 10 क्लासको मात्रै कुरा गर्दैनौँ, एक कक्षादेखि लिएर 10 क्लाससम्मकै अति विपन्न वर्गका भाइ बहिनीहरूलाई अनि कमजोर पढाइ भएका भाइ बहिनीहरूलाई अतिरिक्त थप सिकाइको लागि पनि केही सपोर्ट गरोस् भन्ने चाहन्छु। यो शैक्षिक गुणस्तरतिरको कुरा भयो। दोस्रोमा चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले एउटा अभियान यो सरस्वती मन्दिर प्लस एउटा मञ्च कार्यक्रमहरू सञ्चालन गर्नको लागि भर्खर सुरु गर्दैछौँ। तिहारमा भाइ बहिनीहरूले भैलो खेलेर निर्माण गर्नुको लागि जुन प्रयास गर्नुभएको छ त्यसलाई हामीले हामीसँग भएको बजेट अलिअलि भएको खर्च गर्दै र अरू बाँकी चाहिँ काम निरन्तर अगाडि बढिरहेको छ। र हामी जहाँ जहाँबाट आश्वासन पाएका थियौँ ती मध्येमा वार्ड कार्यालय पनि भएको हुनाले वार्ड कार्यालयले यसलाई पनि आउने वर्षमा चाहिँ सरस्वती पूजाको दिन हामीले पुरा यो सम्पन्न गरेर त्यसमै पूजा गर्ने अवसर सिर्जना गर्ने वातावरण मिलाइदियोस् र आफ्नो तर्फबाट कति सहयोग गर्न सकिन्छ र नगरमा पनि यो कुरा पुर्याइदियोस् भन्ने हामी चाहन्छौँ। अब तेस्रो भनेको अहिलेको आइसिटीको जमाना भएको हुनाले शिक्षकहरूले कम्तीमा क्लासरुममा गएर इन्टरनेट टेक्नोलोजीहरूलाई हामीले प्रयोग गरेर क्लास चलाउन सक्ने अनि कुनै कुराहरू डाउनलोड आदि केही गरेर चाहिँ क्लासमा आफै चाहिँ प्रेजेन्ट गर्न सक्ने यस्तो कुराहरू गर्न सक्यो भने भाइ बहिनीहरूको आकर्षण पढाइप्रति राम्रो हुनेछ। र त्यसको लागि सकिन्छ भने 1 2 4वटा इन्टरेक्टिभ बोर्डहरूको पनि व्यवस्था गरिदियोस्, नत्र भनेदेखि कम्तीमा शिक्षकलाई तालिम दियो भनेदेखि उसले आफ्नो तरिकाले पनि त्यसलाई उपयोग गरेर तालिममा सिकेको सिपलाई चाहिँ अगाडि बढाउनलाई सहयोग हुनेछ भनेर हामीले त्यो कार्यक्रम पनि वार्डसँग हामीले अनुरोध गरेका छौँ। अब भौतिक पूर्वाधारको हकमा अब ठुलो कार्यक्रमहरू हामी वार्डको सिफारिस लिँदै माथि पनि जाउँला। ठुला ठुला बिल्डिङहरूको 8 लाख के अरे 10-50 लाखका चाहिँ कुरा चाहिँ हामी वार्डसँग गर्दैनौँ, किन हामीले पनि थाहा पाएको छौँ बजेटको सिलिङहरू। त्यही भएर सानो सानो उसमा जस्तै अलिकति यहाँ तारबारहरू गर्न राम्रो भएको छैन, घेराबार, त्यहाँबाट विद्यार्थी भाइ बहिनीहरूले भने जस्तै मान्छेहरू बच्चाहरू भाग्ने, त्यताबाट निस्किने अनि केही सामानहरू हाम्रो चाहिँ बाहिरबाट आएर रातिमा तोडफोड गर्ने जस्ता घटनाहरू भइरहेको हुनाले त्यो थोरै जहाँ हाम्रो पूर्व साइडतिर भएकोलाई कम्पाउन्ड वाल गर्नको लागि पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। र खास गरेर वार्डसँग हामीले रिक्वेस्ट गर्नुपर्ने कुरा यिनै हुन् भन्ने लाग्दछ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। आज हामी भेरी मावि ललितापुरमा कक्षा 10 का विद्यार्थीहरूसँग छलफल गरिरहेको छौँ। विशेष गरिकन अहिले विद्यार्थी भाइ बहिनीहरूले थुप्रै विषयवस्तुहरू उठाउनु भएको छ। उहाँहरूले उठाएका विषयवस्तुहरूलाई म सुरुमा त्यही विषयवस्तुमा केन्द्रित रहेर छलफल अगाडि बढाउन चाहन्छु। सुरुमा हाम्रो विद्यार्थी फर्स्ट, सेकेन्ड, थर्ड का विद्यार्थीहरूलाई चाहिँ हामी कुरा लियौँ। उहाँहरूको तर्फबाट आएको कुरा चाहिँ नि एक्स्ट्रा क्लास गर्नु पर्यो भन्ने कुराहरू राख्नुभएको छ। यो अत्यन्तै राम्रो कुरा हो। अब यसो हामीले हेऱ्यौँ भने प्रायःजसो राम्रो विद्यालयहरूमा चाहिँ नि एक्स्ट्रा क्लास लिएको देखिन्छ। जसले एक्स्ट्रा क्लास सञ्चालन गरेको छ त्यो विद्यालयको नतिजा चाहिँ नि अटोमेटिक रूपमा राम्रो भएको देखिन्छ। त्यसैले एक्स्ट्रा क्लास सञ्चालन गर्नु राम्रो पक्ष हो। र यसको लागि विद्यार्थी, अभिभावक, शिक्षक र विद्यालय व्यवस्थापन समितिको तालमेल मिल्नुपर्छ। विद्यार्थीहरू थुप्रै अहिले हामीले यो गएको वर्ष चलायौँ, थुप्रैजना अब विद्यार्थीहरू उपस्थित नभइदिने अनि एकछिन पढ्ने फेरि गइहाल्ने थुप्रै समस्याहरू छन्। यसका बावजुद पनि अब भेरी माविले चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्यो र आउने दिनमा पनि यसलाई चाहिँ एक्स्ट्रा क्लासको रूपमा लैजाने भनेर सोचिरहेको छ। यसमा हामी शिक्षकहरूसँग छलफल गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ, वडाले के गर्न सक्छ, त्यसको लागि हामी शिक्षकहरूसँग बसेर चाहिँ नि त्यसलाई व्यवस्थापन गर्ने नै छौँ भन्ने कुरा म तपाईँहरू समक्ष राखेँ। अब अर्को कुरा छ यो नाइट होस्टेलको कुरा ल्याउनु भएको छ। यो नाइट होस्टेलको पक्षमा चाहिँ म छैन है। तपाईँहरू कुन हिसाबले उठाउनु भयो होइन, राम्रो नराम्रो दुईटा पाटाहरू हुन्छ र सकेसम्म हामीले नाइट होस्टेल नगर्दा नै राम्रो हुन्छ। जो अहिले 6 to 6 जो छ नि एकदम बेस्ट टाइम छ। अब हामी विद्यार्थीहरूलाई कहिले पनि अभिभावकभन्दा टाढा राख्नु हुँदैन है। तपाईँहरू घर गएपछि पढाइ बिग्रिन्छ भन्नुहुन्छ नि, आमा बुवाहरूसँग धेरै कुराहरू सिकिन्छ। तपाईँहरू सबैलाई थाहा छ होला, तपाईँलाई बोल्न आमा बुवाले सिकाएको हो। आमा बुवाले न किताब तपाईँको अगाडि देखाएर तपाईँलाई बोल्न सिकाए, न चाहिँ नि तपाईँलाई ग्रामरका नियमहरू यसरी हुन्छ बोल्दाखेरि भनेर सिकाए, न केही किताब कापी कलम केही चाहिँदैन कि केही चिज सिकाउनलाई, धेरै कुराहरू सिकाउनलाई अभिभावकले सिकाउनलाई चाहिँ नि त्यस्ता किताब कापी आवश्यक पर्दैन अभिभावकलाई। त्यसकारण अभिभावकबाट पनि धेरै कुराहरू सिकिन्छ, उनीहरूबाट पनि सिक्नुपर्छ र के हुन्छ भने पारिवारिक सम्बन्ध पनि कायम गर्नुपर्छ। परिवारसँग सँगसँगै बस्नुपर्छ, परिवारका कुरा दुःख सुखका कुराहरू पनि सुन्नुपर्छ, सहभागी भइदिनुपर्छ। त्यसको लागि चाहिँ विद्यार्थीहरू सकेसम्म अभिभावकसँग बस्दा राम्रो हुन्छ। अनि त्यसपछि अर्को तपाईँहरूले यो कुरा उठाउनु भएको छ, अतिरिक्त क्रियाकलाप गर्नुपर्छ भन्ने कुराहरू। अतिरिक्त क्रियाकलापमा हाम्रो 8 नम्बर वडा कार्यालय र राजापुर नगरपालिका यसमा एकदमै गम्भीर छ। हामी विद्यालय सञ्चालन कार्यविधि बनाउँदाखेरि पनि यो कुरामा चाहिँ एकदमै ख्याल गरेको छौँ र राजापुर नगरपालिकाले पनि अतिरिक्त क्रियाकलापको लागि बजेट छुट्याएको छ। तपाईँहरू जो महिना महिनामा अतिरिक्त क्रियाकलापमा भाग लिनुहुन्छ त्यसका लागि पुरस्कारहरू अन्य अन्य व्यवस्था चाहिँ नगरपालिकाबाट गरिदिरहेको छ। अनि हामीले टेक्स्ट बुक फ्री फ्राइडे जो सञ्चालन गरिरहेको छौँ 8 नम्बर वडा कार्यालयबाट, त्यसमा पनि हामीले थुप्रै विद्यार्थीहरूलाई चाहिँ नि सहभागी गराएको छौँ। उहाँहरूलाई पुरस्कारका सवालमा पनि हामीले त्यो चाहिँ नि व्यवस्था गरेको छौँ। अब यसमा अलिकति हाम्रो के भयो भने चारवटा विद्यालय गर्दाखेरि, चारवटा विद्यालयको कम्पिटिसन गर्दाखेरि अन्य विद्यालय प्राविको हुने, भेरी मावि चाहिँ मावि स्तरको हुने, अनि अब माथिल्लो तहको 6 देखि माथिका विद्यार्थीसँग कम्पिटिसन गर्ने अर्को कम्पिटिटर नभएको हुनाले यस्तो अवस्थामा चाहिँ नि अब अलिकति माथिल्लो तहको विद्यार्थी छुटिराख्नु भएको छ। यसलाई चाहिँ अझ व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो सोचेर बरु के गर्न सकिन्छ भने अन्तर्विद्यालय कुनै विद्यालयसँग चाहिँ नि कम्पिटिसन गराउने त्यस्तो त्यस्तो चाहिँ नि हामी सोचौँला। त्यसको लागि यसपटक हामी योजना बनाउन खोजिरहेको छौँ। त्यो योजना आइसकेपछि तपाईँहरूसँग पनि फेरि ब्रिफिङ गरौँला यसको लागि। अनि अब एक्स्ट्रा क्लासको र के भन्छन् 6 to 6 जो डे होस्टेल चलिरहेको छ यसलाई व्यवस्थापन गर्नको लागि हामी केही न केही बजेटहरू वडाबाट पनि यसपटक मिलाउने भनेर सोचिरहेको छौँ। बजेटका कुराहरूमा म यसरी राखेँ। अनि त्यसपछि खेलकुद सामग्रीको बारेमा पनि कुरा राख्नुभएको छ धेरै विद्यार्थी भाइ बहिनीहरूले। अब खेलकुदमा हामीले सकेसम्म अब मागेका कुराहरू उपलब्ध गराइरहेछौँ। गाउँघरमा पनि अब मागेको कुराहरू दिइरहेको छौँ। कहिले कसैले फुटबल मागिरहेको छ, कसैले भलिबल, अनि कसैले के के मागिरहेको छ त्यो दिइरहेछौँ। विद्यालयमा पनि अहिले के गर्न खोजिरहेको छौँ भने यो वर्ष हामीले अलिकति व्यवस्थापनमा चाहिँ नि चुस्तता ल्याउने भनेर भनेको छौँ। त्यसको लागि अब अहिलेसम्म हाम्रो के गर्छौँ भनेपछि यो मेयर कप हुँदाखेरि जहिले पनि मेयर कप हुँदाखेरि बोर्डिङ स्कुलले मात्र मार्च पासमा जित्ने, फर्स्ट को भयो बोर्डिङ स्कुल, सेकेन्ड को भयो बोर्डिङ स्कुल, हैन? अनि सामुदायिक विद्यालय त कहिल्यै फर्स्ट हुँदैन मार्च पासमा। के कारणले हुँदैन भन्दाखेरि कुनै न कुनै चिजमा व्यवस्थापनमा कमी कमजोरी छ है। त्यसैले यो वर्ष हामीले के सोचिरहेको छौँ भने मार्च पासमा चाहिँ नि हामीले भेरी माविलाई चाहिँ नि व्यवस्थापन गर्ने, के कति खर्च लाग्छ वडाबाट चाहिँ नि हामीले व्यवस्थापन गरेर यसपटक चाहिँ नि राम्रो मार्च पास टोली बनाउने भनेर सोचिरहेको छौँ है। अनि त्यसपछि त्यसैसँगै खेलकुदका सामग्रीहरूमा अब जे जे सामग्रीहरू कमी छन्, अब विद्यालयले माग गरेको छ, हामीलाई यो यो सामान चाहियो भनेर लिस्ट दिइसक्नु भएको छ। त्यो लिस्ट अनुसार हामीले तपाईँहरूलाई भ्याएसम्म सबै सामग्रीहरू उपलब्ध गराउने योजनामा छौँ र आउने आर्थिक वर्षमा हामी बजेट छुट्याउने तर्खरमै छौँ। त्यही क्रममा अब हामीले तपाईँहरूसँग जो कुरा छलफल, कुराकानी, संवाद गरिरहेको छौँ, यसमा तपाईँहरूले उठाएका कुराहरू एकदमै स्कुल र विद्यालयको हक हितमा केन्द्रित भएर तपाईँहरूले कुरा उठाउनु भएको छ। त्यसमा हामी पनि एकदमै गम्भीर र जिम्मेवार भएको छौँ र तपाईँहरूले उठाएका कुराहरूमा चाहिँ नि एकदमै हामी ख्याल गरेर सकेसम्म मितव्ययी ढङ्गले खर्च हुने गरिकन हामी बजेट व्यवस्था गर्नेछौँ। चाहे त्यो खेलकुदमा होस्, चाहे अतिरिक्त क्रियाकलापमा होस्, चाहे त्यो चाहिँ नि हामीले मेकअपको तयारीको सवालमा होस्, यो मामलामा चाहिँ नि यसपटक चाहिँ नि गम्भीर ध्यान गएको छ हाम्रो। यसलाई चाहिँ नि व्यवस्थित तरिकाले लैजानेछौँ। अब अर्को कुरा, अब पर्खालको कुरा उठाउनु भएको छ। अब यो यताको स्कुलको हो कि उताको स्कुलको हो? उता हो भनेपछि उताको सवालमा हो भनेपछि प्राविधिक शिक्षालयको पर्खाल अहिले निर्माण कार्य भइरहेको छ। गेट पनि बन्छ त्यहाँ, गेट र पर्खालको काम भइरहेको छ, तपाईँहरूले देख्नुभयो होला। अनि त्यसपछि अब चर्पीको काम पनि, टोयलेटको काम पनि भोलिदेखि सुरु हुन्छ। अनि त्यसपछि त्यहाँ फिल्ड पटानीको काम छ, फिल्ड पटानीको पनि हल्का फुल्का जो खाल्डाहरू छन् हिडुल गर्न, आउट जाउट गर्न सजिलो होस् भनेर खाल्डा खुल्डी पुर्ने काम पनि हामी गरिदिन्छौँ भनेर त्यो कार्यक्रम तयारी गरिरहेको छौँ। अनि त्यसपछि अर्को अब हामीले के गरेको छौँ भने यो तपाईँहरूले उठाएको मध्ये यो डे होस्टेल, नाइट होस्टेलको कुरा दुईजनाले उठाउनु भएको थियो, अनि डाइटका कुराहरू पनि गर्नुभएको छ हैन। अब यस्तो कस्तो भयो भनेपछि डाइट हामीले खेलाडीहरूलाई चाहिँ नि डाइट दिनपर्छ हैन। त्यसको लागि कस्तो हो भने अलिकति अघिल्लो पटक हामीले खेलाडीहरूलाई अलिकति व्यवस्थापनमा अलिकति समस्या भयो, हामीले पनि ध्यान पुर्याउन सकेनौँ। यसपटक चाहिँ खेलाडीहरूलाई डाइटको व्यवस्था हामी गर्नेछौँ। खेलाडीलाई चाहिँ नि कसरी हुन्छ, खेलाडी चाहिँ नि खेलौँ खेलौँ जस्तो लाग्ने वातावरण बनाउनलाई हामी हरसम्भव प्रयास गर्नेछौँ। अहिले यति नै भनौँ, बाँकी हामी गरेपछि है, गरेपछि भनौँला। अब विद्यार्थीहरूको अगाडि धेरै बोल्नुभन्दा काम गरेर देखाउने गर्यो भनेपछि विद्यार्थीले पनि त्यस्तै सिक्छ है। त्यसैले म धेरै नबोलिकन काम गरेर व्यवहारबाट तपाईँहरूलाई देखाउने छु भन्ने कुराहरू राखेँ है। अनि यस्तै गरिकन कोचको व्यवस्था गर्ने भन्नुभएको छ। को राम्रो कोच छ, कसले चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि राम्रो सिकाउँछ, त्यो विद्यालयबाट समन्वय गरेर हामी त्यो व्यवस्था गरौँला। अनि त्यस्तै गरिकन अब पर्खालको कुरा यहाँ अब यहाँको पर्खाल चाहिँ नि अधुरो छ, त्यो पनि सायद हामीले अघिल्लो पटक हामीले नै बनाएको हो। त्यो अधुरो बजेट पछि थप्न नसकेर अधुरो छ। आउने वर्षमा चाहिँ नि सकेसम्म यो बजेट थपेर त्यहाँसम्म टोयलेटसम्म कम्प्लिट पुर्याउन कोसिस गरौँला। यदि बजेट भएन भने पनि त्यसलाई तारबारसम्म, जसरी मुनाल प्रावि र अहिले ओस्ताजपुरको स्कुल विद्याज्योति प्राविमा तारबार गरिएको छ, त्यही अनुसार हामी गर्न कोसिस गरौँला। नभए सकेसम्म हामीले वालै कम्प्लिट गर्ने भनेर प्लानमा छौँ, भएन भने त्यो तारबार भए पनि लगाम्ला भन्ने कुरा राखेँ तपाईँहरूलाई। अनि त्यसपछि अब खेलकुदको कुरा मैले गरिसकेँ। अब सरस्वती मन्दिरको कुरा अब सरले उठाउनु भएको थियो, त्यो हाम्रो तपाईँ हामी सबैजना मिलेर नै हामीले देउसी भैलो खेल्यौँ, त्यहाँबाट केही पैसा उठेको छ र केही थुप्रैजनासँग पनि कुरा गरिएको छ, वचन दिनुभएको छ दिन्छौँ भनेर, र अझ अपुग सम्पन्न गर्न बाँकी रहेको काम चाहिँ नि वडाले आफ्नो बजेट हालेर भए पनि सम्पन्न गर्छ भनेर त्यो भनिसकेको हुनाले यो चाहिँ नि हाम्रो प्राथमिकतामै छ।
त्यसकारण हामी यसको लागि सम्पन्न गर्नलाई चाहिँ नि प्रयत्न गर्नेछौँ भन्ने कुराहरू राखेँ। अब अर्को छ सेनिटरी प्याडको व्यवस्थापनको बारेमा बहिनीले उठाउनु भएको थियो। यो अहिले पहिला चाहिँ नि के हुन्थ्यो भने अब मिन्स हुँदाखेरि बहिनीहरू चाहिँ नि स्कुलै नआउने है, अनि त्यसपछि अप्ठ्यारो मान्ने, लाज मान्ने त्यस्तो थियो। तर अहिले धेरै कुरामा परिवर्तन भइसकेको छ। विद्यालयमा चाहिँ नि सेनिटरी प्याडको व्यवस्था पनि कस्तो थियो भनेपछि अफिसमा राख्ने अनि बच्चा चाहिँ नि माग्न जान नसक्ने, लाज मान्ने त्यस्तो थियो। त्यो चाहिँ नि अफिसमा नराख्ने, साइडमा राख्ने अथवा विद्यार्थीको पहुँच सहज पहुँचमा चाहिँ नि राख्ने भन्ने कुरा हो। त्यो चाहिँ नि भएको छैन भने हेड सरले त्यो मिलाउनु होला। र सेनिटरी प्याड यदि अहिलेसम्म नगरपालिकाले नै दिइरहेको छ, टाइममा विद्यालयले माग गर्यो भने विद्यालयले माग गरेको अनुसार चाहिँ नि उसले पठाइदिने गरिरहेको छ। त्यसमा समस्या केही परेको छ भनेपछि भन्नुहोला, त्यसलाई चाहिँ नि क्विक रिस्पोन्स गरौँला। अब विद्यालयले माग नगरेर नआएको हो अथवा विद्यालयले माग गर्दा गर्दै आएको होइन भनेपछि त्यो अझसम्म अब अपुग भयो, यहाँ चाहिँ नि प्याड चाहिँ नि छैन भन्ने कुरा अब हामीलाई जानकारी नआएको कारणले गर्दाखेरि यो यतातिर हामीले त्यति ध्यान दिएनौँ। किनभने के भन्छन्, विद्यालयमा पठाउनलाई नगरपालिकाबाट बजेट छुट्याइएको हुन्छ, सबै विद्यालयलाई चाहिँ नि एकरूपतामा लैजाने भनेर। अनि कुनै वडाले चाहिँ नि धेरै दिने, कुनै वडाले नदिने त्यस्तो हुन्छ। त्यसकारण वडाबाट गर्दाखेरि अलि समस्या हुन्छ। त्यही भएर नगरपालिकाबाटै यो गर्नुपर्छ भनेर नगरपालिकाले नै सबै चिज व्यवस्थापन गर्छ। विद्यालयले माग्ने बित्तिकै त्यसले चाहिँ नि मागेको एक दुई दिनमा अथवा त्यहाँ स्टक छ भने तुरुन्तै दिइहाल्छ, नभए एक दुई दिनमा उसले उपलब्ध गराउने गरेको छ। समस्या छ भनेपछि यसलाई चाहिँ समस्या हल गर्नलाई पहल गरौँला हामी भन्ने कुरा राखिए। क्वालिटीको कुरा पनि अब यस्तो छ, नगरपालिकाले किन्दाखेरि क्वालिटी थर्ड क्लासको लिनै मिल्दैन, किनभने उस के भन्छन् शिक्षाले नै त्यहाँ मापदण्ड तोकिदिएको छ, यो क्वालिटीको लिने, योभन्दा कमसल भयो भनेपछि त्यो चाहिँ नि खरिद गर्न नपाउने। यदि कसैले त्यो आपूर्तिकर्ता, अब विद्यालय आफैले किन्दैन, कसैले कोटेसन मार्फत नगरपालिकाले माग्छ, अनि आपूर्तिकर्ताले यदि थर्ड क्लासको दिएको छ, गुणस्तरहीन दिएको छ भने उसलाई कारवाही हुन्छ। त्यसैले अहिलेसम्म गुणस्तरको कुरामा कसैले कम्प्लेन नगरेको हुनाले छैन। यदि कम्प्लेन छ तपाईँहरूले, हामीले ठाउँ ठाउँमा राखेको छौँ, तपाईँहरूले प्रत्यक्ष हामीलाई भन्न नसके पनि वडा कार्यालयको बाहिर हामीले एउटा सुझाव पेटिका भनेर राखेको छौँ। तपाईँहरूले त्यसमा एउटा चुक्का लेखिदिएर यस्तो यस्तो समस्या छ है भनेर तपाईँले लेखिदिनु भयो भने पनि त्यो चुक्काको आधारमा भए पनि हामी तपाईँहरूको समस्या समाधान गर्न तत्पर हुन्छौँ। तर अहिलेसम्म कम्प्लेन कुनै नआएको हुनाले हामी ठिकै छ भनेर बुझेको छौँ है। यही कुरा राखेँ। अब अर्को कुरा अब अलिकति म थप्न चाहेँ। अब तपाईँहरू भनेको हाम्रो 8 नम्बर वडाको 10 क्लासमा भनेपछि एसई दिने विद्यार्थी हो है। अब हाम्रो विद्यालयको एसईमा सबभन्दा बढी नम्बर ल्याउने, अलि नाक टन्काइदिने भनेको तपाईँहरू हो है। त्यसैले एसईको नतिजा राम्रो बनाउनलाई के गर्न पर्छ, हामीले के के गर्दा राम्रो हुन्छ त्यो तपाईँहरूले भन्नुहोस्, हामी त्यो गर्न तयार छौँ। तर त्यो गरिसकेपछि त रिजल्ट राम्रो ल्याउनलाई त तपाईँहरूले पनि गर्न पर्यो नि त, होइन? रिजल्ट ल्याउनलाई त लेख्न त तपाईँहरूले नै लेख्नु पर्ला, हामी गएर लेखिदिने त होइन होला, होइन? त्यसकारण के हुन्छ भने हामीले गर्दा गर्दै तपाईँहरूले चाहिँ नि ध्यान दिनु भएन, पढाइमा ध्यान दिनु भएन है, अनि त्यसपछि लेख्दाखेरि ध्यान पुर्याउनु भएन भनेपछि फेरि रिजल्ट खस्किन्छ नि त। अब जिम्मा तपाईँहरूको हातमा छ है। अहिलेसम्म अघि सन्तोष सरले भन्नुभयो नि, यति राम्रो राम्रो बिल्डिङ भएको स्कुलले होइन, यति राम्रो राम्रो पढाइ हुने, यति राम्रो राम्रो शिक्षक भएका अनि सुविधा सम्पन्न स्कुलले राम्रो नतिजा ल्याउन सकेन। अलि के भन्छन्, यहाँ भवन पनि नपुग्ने, अनि त्यसपछि शिक्षकहरू पनि कमी रहेको, त्यस्तो अवस्थामा पनि यो विद्यालयले चाहिँ नि राम्रो नतिजा ल्याइरहेको छ। त्यो किन हो भने विद्यार्थीहरू चाहिँ नि एकदमै कसिएर गर्नुपर्छ, शिक्षकहरूले पनि ल गर्नुपर्छ है हौसाइराख्ने, विद्यार्थीहरूलाई चाहिँ नि त्यही अनुसार टाइम दिइराख्नु भएको छ। तपाईहरूले पनि त्यस्तै चाहिँ नि गर्न पर्यो, आफूले चाहिँ नि फुल्ली टाइम दिनु पर्यो पढाइमा है। त्यसरी दिनुभयो भने अनि ध्यानपूर्वक पढ्नुभयो भने अवश्य पनि हुन्छ। तपाईँ हामी मिलेरै चाहिँ नि नतिजा बदल्ने हो, इतिहास चाहिँ नि तपाईँ हामी मिलेरै गर्ने हो है, इतिहास बदल्ने हो। अझ थप राम्रो, अघि जिल्ला टप गर्ने भनेर भन्नुभयो नि, कति राम्रो, कति खुसी लाग्यो मलाई त। पक्कै पनि यो टिमले गर्छ जस्तो लागिरहेछ अब है। त्यसैले आजदेखि नै लाग्नुहोस् है, हामीले आफ्नो ठाउँबाट कन्जुसाइ गर्दैनौँ, तपाईँहरू पनि एसईमा टप ल्याउनलाई कन्जुसाइ नगर्नु होला, लेख्न कन्जुसाइ नगर्नु होला है। ल, अनि अब अर्को कुरा तपाईँहरूले के राखौँ भने खेलकुदमा अनि अतिरिक्त क्रियाकलापमा अनि अन्य सेक्टरमा तपाईँहरूले जो जसले ध्यान दिन्छ नि उसैको पढाइ राम्रो हुन्छ। हेर्नुहोस् है, मान्छेले भन्छ नि ओहो फलानु त खेलेर आफ्नो पढाइ बिगार्यो, फलानुले चाहिँ नि अतिरिक्त क्रियाकलापमा यताउता भाग लियो त्यही भएर पढाइ बिग्रियो भनेर त्यस्तो भनेको सुनिन्न। किनभने ऊ एक्स्ट्रा अर्डिनरी हुन्छ, एक्स्ट्रा उसँग ट्यालेन्ट हुन्छ क्या। त्यो ट्यालेन्ट, एक्स्ट्रा ट्यालेन्टले के गरिदिन्छ भने पढाइमा पनि ट्यालेन्ट बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा पनि अलिकति बाहिरी नलेज, जसलाई चाहिँ जिके पनि भन्छ होइन, एक्स्ट्रा नलेज, सामान्य ज्ञानहरू गर्नुपर्छ। त्यसले तपाईँलाई के गर्छ भने आउने दिनमा लोकसेवा आयोग लड्नको लागि अन्य अन्य कतै जानु पर्यो भने तपाईँहरूको एक्स्ट्रा अनुभव हुन्छ त्यो। त्यसकारण अन्य एक्स्ट्रा नलेजमा पनि तपाईँहरूले ध्यान दिनुहोला भनेर भने मैले। अनि त्यसपछि पढाइ राम्रो बनाउन के गर्नुपर्छ त्यो एकदमै चासो राख्नु होला तपाईँहरूले। पढाइ राम्रो गराउनलाई कहाँ तपाईँहरूको समस्या छ, कहाँ शिक्षकको समस्या छ, कहाँ के छ, जम्मै चिज ख्याल गर्नुहोला र सुधार्ने चिज जसलाई भनेर हुन्छ त्यहाँ सुधार्न चाहिँ लगाइहाल्नुहोला, त्यो चाहिँ नि जोड गर्नुहोला। अनि त्यसपछि अर्को हामीले के सोचिरहेको थियौँ भनेपछि हामीले 8 नम्बर वडा कार्यालयले के हुन्छ भने अब विदेशमा अरू अरू यसो हामीले हेर्दाखेरि के देखियो भने तपाईँको विद्यार्थीहरूलाई नै उत्पादन क्षेत्रमा चाहिँ नि लगाएको देखिन्छ के। जस्तै तपाईँको हामी घडी लगाउँछौँ नि सानसाना, ऊ नानीले लगाएको छ, ऊ यस्तै यस्तै घडी चाहिँ नि के गर्छन् भने यो चाइनाको हो, यो विद्यालयमा चाहिँ नि फिट गर्न सिकाउँछ के, यो यसरी बन्छ, यसका किला काँटाहरू यस्तो हुन्छन्, पूर्जाहरू यस्तो हुन्छन्, अनि ती विद्यार्थीहरूलाई चाहिँ नि किला काँटा पूर्जाहरू देखाउँछ अनि फिट गर्न लगाउँछ है। त्यस्तै गरिकन त्यो के हुन्छ भनेपछि सानैबाट इन्कम गर्न थाल्छन्। अनि पछि गएर के हुन्छ भने उसलाई चाहिँ नि उच्च शिक्षा लिँदाखेरि अप्ठ्यारो पर्दैन है। ऊ चाहिँ नि घरको आमा बुवाको पैसाले भन्दा पनि उसले चाहिँ नि आफ्नै कमाइले उच्च शिक्षा पढ्न सक्छ, सक्षम हुन्छ। त्यसकारण विद्यालयबाटै आम्दानीका स्रोतहरूमा चाहिँ नि ध्यान दिनुपर्छ अनि पढ्दै कमाउँदै कार्यक्रमहरू चाहिँ नि विद्यार्थीहरूलाई इन्भल्भ गराउनुपर्छ भन्ने चाहिँ नि हामीले सोचेको। अहिले धेरै विद्यालयहरूमा यो कार्यक्रमहरू लागू गरिएको छ हैन। जस्तै अब यहाँबाट एसईई पास गरे भनेपछि बाहिर कोही जापान जान्छ, कोही कोरिया जान्छ, कोही चाइना गइरहेको छ पढ्न, विदेशमा जान्छ नि। तिनीहरू विदेशमा पढ्न गए भनेपछि पढाइ पनि गर्छन् अनि सँगसँगै एक्स्ट्रा काम पनि गर्छन्, ओटी गर्छन् हैन। अनि त्यो गरेर के हुन्छ भने उनीहरूले आफ्नो पढाइको खर्च पनि उठाए है, अनि त्यसपछि यता घरका मान्छेले पनि पठाइरहेको हुन्छन्। अनि त्यही मान्छे मानव एकछिनको उदाहरणको लागि ल यही अश्वनी भयो अथवा यो नानी भयो जोसुकै विदेशमा गयो भने यही मान्छेले चाहिँ नि आफ्नो खर्च पनि धानिहाल्छ र घरमा पैसा पठाइहाल्छ। अनि त्यही मान्छे नेपालमा बस्यो भने आफ्नो पढ्नको लागि पनि आफ्नो कापी कलम किन्नलाई पनि के गर्छ, आमा बुवासँग माग्न पर्ने अवस्था आउँछ के। त्यही त हो नि रियल। त्यसकारण अब हामीले अलिकति चेन्ज गर्नुपर्छ है, विद्यार्थीहरूले पनि माइन्ड चेन्ज गर्नु पर्यो है। त्यो कसरी चेन्ज गर्नु पर्यो भने सानैबाट विद्यालय जीवनबाटै अलिकति आम्दानी गर्न चाहिँ नि सिकाइदियो भने, आम्दानी गर्न सक्यो भनेपछि विद्यार्थीले चाहिँ नि पछि गएर अर्काको भरमा परेर चाहिँ नि उच्च शिक्षा चाहिँ नि छोड्न नपरोस् है। थुप्रैजना त के हुन्छ भने आमा बुवाले अब म 10 क्लाससम्म मात्र पढाउन सक्छु, 12 क्लास अहिले राजापुरमा त 12 क्लाससम्म निःशुल्क छ, त्यसकारण 12 सम्म पढाउँछु, त्यसपछि सक्दैन है भन्न थाल्छन्। अनि सक्दैन है भन्ने अनि बच्चालाई चाहिँ नि पढ्ने रहर छ, त्यस्तो अवस्थामा के गर्छ भने ऊ बच्चा आफै आत्मनिर्भर स्कुल स्तरबाटै हुने ज्ञान सिक्यो भनेपछि ऊ चाहिँ नि माथिल्लो क्लासमा चाहिँ नि उसलाई समस्या पर्दैन, उसले आफ्नै कमाइले पढ्छ पनि, घरको आर्थिक समस्या पनि हल गर्छ। त्यसको लागि विद्यालयमा यसपटक हामीले बजेट छुट्याएको थियौँ, तर कुनै कार्यक्रम गर्न सकेनौँ। 50,000 हामीले के गर्न खोजेको थियौँ भनेपछि लसुन खेती गराउने भनेर सोचेका थियौँ कि विद्यार्थीहरूलाई लसुन खेती गराइदिने, अनि त्यसपछि त्यो लसुन उत्पादन गरे पनि बिकिहाल्छ नि त। लसुन यति महँगो हो, धान खेतीभन्दा कैयौँ गुणा महँगो चाहिँ नि लसुन खेती छ। धान कति रुपियाँ कुइन्टल बिक्छ थाहा छ? ल सरदर अहिले 4000 रुपियाँ कुइन्टल बिक्छ है। लसुन कति रुपियाँ किलो बिक्छ थाहा छ? 500 रुपियाँ किलो बिक्छ। कुइन्टलको कति भयो भन्नु त? 1 किलोको 500। 1 कुइन्टलमा कति किलो हुन्छ भन त? 1 कुइन्टलमा कति किलो हुन्छ? 100 किलो। 100 इन्टु 500 गर्दाखेरि कति हुन्छ? कति हुन्छ? 50,000 हुन्छ है। हो। अब 1 कुइन्टल धान बेच्दाखेरि कति भयो? 4000 रुपियाँ मात्र आयो। 1 कुइन्टल लसुन बेच्दाखेरि कति आयो त? 50,000 आयो। त्यो पनि लसुनमा यति सजिलो छ, हेर्नुहोस् कस्तो छ भने लसुन हल्का लगाइदियो, न त्यसलाई गोडमेल गर्नुपर्ने न के, गोडमेल गर्यो भने झन् राम्रो हुन्छ, गोडमेल नगरे पनि त्यत्तिकै छोडिदिए पनि बाख्राले पनि खान्न, बङ्गुरले पनि खान्न, गाई भैँसीले पनि खान्न, मजाले हुन्छ। मान्छेले चाहिँ खाइदिन्छ कि कहिलेकाहीँ पत्ता टुरेर तरकारीमा हालेर होइन। यस्तो गर्न खोजिरहेको थियौँ, तर लसुनको टाइम गइगयो है। अब 10 क्लास 9 र 10 का विद्यार्थीहरूलाई कुनै के काम गर्न लगाउन सकिन्छ? अहिले पनि हामीसँग 50,000 रुपियाँ छ है। अब क्लास टिचर यहीँ हुनुहुन्छ, हेड सर यहीँ हुनुहुन्छ। 9 र 10 लाई के काम लगाउन सकिन्छ, यिनीहरूको हल्का आम्दानी गर्न सिक्ने त्यो योजना बनाएर ल्याउनुहोस्। ए बच्चा बच्चीलाई सानैबाट कमाउने तरिका सिकाउनु। कमाउने पनि फेरि एकदमै इमान्दारीपूर्वक मेहनतको कमाइ कमाउनुपर्छ है। कमाउने नाममा जथाभावी के भन्छन् मेहनत नगरिकन होइन, अनि के भन्छन् राम्रो तरिकाले चाहिँ नि कमाएनौ भने त्यो कमाइ पनि टिक्दैन फेरि धेरै दिन है। जसरी पैसा आउँछ नि त्यसरी गइहाल्छ भन्छन् के। त्यसैले इमान्दारिताका साथ मेहनतका साथ कमाएको पैसा त्यो सधैँभरि तपाईँलाई चाहिँ नि टिकाइराख्छ, तपाईँलाई सिकाइराख्छ। त्यो चाहिँ नि गर्न खोजिरहेको छौँ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूले पनि हामीलाई पढाइमा पनि डिस्टर्ब नहुने, अलिकति अलिकति आम्दानी पनि भइहाल्ने, त्यस्तो केही तपाईँहरूको आइडिया छ भने पनि तपाईँहरूले पनि भन्नुहोला, अनि सरहरूले पनि आइडिया लगाउनुहुन्छ है, त्यो भन्नुहोला। त्यो छ भनेपछि त्यो गरौँ। हामीसँग अहिले पनि बजेट छ, आउने वर्ष पनि त्यसलाई बजेट हामीले निरन्तरता दिने भनेका छौँ। यो वर्ष राम्रो भयो भने अझ अलिकति पैसा बढाएर नै गर्ने भनेर सोचेको छौँ है। अनि अर्को के छ भने मेयर कपमा चाहिँ नि प्रथम हुनलाई अब सबैजना चाहिँ नि लागौँ है, सबैजना लागौँ, अहिलेदेखि लागौँ। अब हामीले के के गर्नुपर्ने हो, कति बजेट चाहिन्छ भन्नुहोस्, हामी बजेट छुट्याउन हामीले गर्नुपर्ने काम गर्न तयार छौँ। अब तपाईँहरूले जित्ने फेरि खेलाडीले हो नि त, अश्विनीले यसरी मान्छे नसमातिए त कहाँ जितिन्थ्यो त होइन। त्यस्तै अब खेलाडीले चाहिँ नि त्यहाँ जित्न पर्छ, त्यहाँ शिक्षक गएर जित्ने होइन, शिक्षकले गएर फाइट हानिदिने होइन होइन, कराटे खेल्नु पर्यो भने है। त्यसैले खेलाडीले नै गर्ने हो, मेहनत चाहिँ पसिना खेलाडीले नै निकाल्ने हो। हामीले व्यवस्थापनमा म्यानेजमेन्टमा हामी हरसम्भव तपाईँहरूलाई गर्न सक्ने, वडाले चाहिँ नि नियमअनुसार दिन सक्ने सबै चिज हामी दिनेछौँ भन्ने कुराहरू राखेँ। अनि त्यसपछि अब अब निष्कर्षमा के पुगौँ भने एक नम्बरमा अब तपाईहरुको अन्तिम निष्कर्षमा क्यालकुलेसन गरिदिन्छु म। एक्स्ट्रा क्लास गर्ने है, एक्स्ट्रा क्लास गर्ने 6 to 6 गर्ने है। अनि बाँकी चाहिँ घरको घराइसी काममा पनि मद्दत गर्नुपर्छ। धेरै धेरै काम के हुन्छ भने व्यवहारबाट ज्ञान पाइन्छ भन्छ के है, व्यवहारबाट ज्ञान पाइन्छ। यहाँनिर एउटा किताब देखिरहेको थिएँ है, ल अहिले कता गयो। के हुन्छ भने धेरै कुराहरू गरेर पनि सिकिन्छ क्या, पढेर मात्र सिकिन्न नि त। त्यसकारण घरका केही कामहरूमा तपाईहरुले सहयोग गरिदिनु भयो भने घरकालाई पनि छोराछोरी भएको अनुभव हुन्छ है। अनि त्यसपछि आमा बुवाबाट टाढा पनि हुन सकिन्न। अनि जहिले पनि तपाईहरु के गर्नुहोस् भने घरमा गएपछि आमा बुवालाई चाहिँ नि मद्दत गर्ने बानी बसाल्नुहोस् है। जसले आमा बुवालाई मद्दत गर्दैन ऊ आमा बुवाले पनि उसलाई मद्दत गर्न अलि आनाकानी गर्छन् के। त्यही भएर आमा बुवाबाट मद्दत पाउनलाई आफूले पनि मद्दत गर्नुपर्छ है। दिएपछि न पाइन्छ भनिन्छ नि, नमस्कार गरेपछि अर्कोले पनि नमस्कार भन्छ रे, नमस्कारै नगरेपछि त कहाँ अर्कोले पनि भन्छ हैन। सधैँभरि मै मात्र नमस्कार गर्ने, ऊ कहिलेकाहीँ त उसले पनि गर्नुपर्छ नि भन्छ नि त हैन। त्यस्तै हो के, घरमा चाहिँ नि आमा बुवा दाइ बहिनी दाजुभाइ भाउजू जसलाई चाहिँ नि छ एकदम खुलेर सहयोग गर्ने, खुलेर सहयोग माग्ने, त्यस्तो चाहिँ नि गर्नुपर्छ। घरमा चाहिँ नि पारिवारिक सम्बन्ध चाहिँ नि बच्चाहरूले विद्यार्थीमा राम्रो गर्नुपर्छ। यहाँ त कोही कोही कस्तो हुन्छ भने विद्यालयबाट गयो भक्काएका हुन्छन्, पुरा गएर झगडा गर्न थाल्ने, खाजा ल्याऊ मलाई या दिनभरि म यहाँ पढेर आएको छु, घरका मान्छे पनि दिनभरि काम गरेका हुन्छन् त होइन। त्यस समस्या नबुझिदिने, त्यस्ता अबुझक्कर हुन्छन्। भन्ने बेला चाहिँ 10 क्लास पढ्छु भन्ने, अनि घरमा गएर आमा बुवाको थकान लागेको अनुहार पढ्न नजान्ने, त्यो पनि 10 क्लास पढेको विद्यार्थी भयो त भएन नि त होइन। त्यसकारण यस्ता यस्ता समस्या पनि जान्नुपर्छ भन्ने कुराहरू राखेँ। अनि त्यसपछि नाइट होस्टेल नगर्ने है, नाइट होस्टेल नगर्ने। अब अनि त्यसपछि अतिरिक्त क्रियाकलाप गर्ने। अनि त्यसपछि अहिले हामी 8 नम्बर वडाको बजेट निर्माणको क्रममा छौँ। अहिले सबै ठाउँमा चाहिँ नि बस्ती स्तरको योजना बन्दैछ। अनि त्यसपछि हाम्रो 8 नम्बर वडाले अहिले के गर्यौँ भनेपछि हामी फरक फरक क्षेत्रमा, अब जस्तै गाउँ गाउँमा जान्थ्यौँ हामी होइन, गाउँ गाउँमा जाँदाखेरि विद्यार्थीहरू त्यो योजना माग गर्न नआइदिने के, युवाहरू योजना माग गर्न नआइदिने। अनि यसरी चाहिँ भएन है, यसपटक चाहिँ अलिकति फरक तरिकाले गर्नु पर्यो। विद्यार्थीहरूसँग उहाँहरूले के के माग छ त होइन, हामी त तपाईँहरूको मनका कुरा त पढ्न सक्दैनौँ नि त होइन। त्यसकारण विद्यार्थीहरूसँगै कुरा गर्न जान्। दलितका मागहरू के के छन् दलितसँग कुरा गऱ्यौँ, महिलाका माग के के छन् महिलासँग कुरा गरेका छौँ मैले है, किसानका मागहरू के के छन् भनेर किसानकै घरमा गएका छौँ है। यो जम्मै कार्यक्रमहरू हामीले युट्युब च्यानलमा राखेको छौँ। बजेट हामीले तपाईँहरूलाई यसपटक हामीले के गरेका छौँ भने अरू अरू बेला के गर्यौँ भने बाटो बनाउने, पुल बनाउने है, भवन बनाउने। अब विकास मान्छेले के भन्न थाले भने बाटो बनेपछि मात्र विकास है, पुल बनेपछि मात्र विकास भन्न थाले के। अब हामीले के भन्यो भने यसपटक अब चाहिँ यो बाटोघाटो भन्दा पनि अब हामी चाहिँ मानवीय विकासतिर लाग्नुपर्छ, आर्थिक विकासतिर लाग्नुपर्छ। जबसम्म हाम्रो देशमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ यसरी पैसा कमाइन्छ है सिकाउँदैनौँ, तबसम्म विद्यार्थीहरू पैसा कमाउनतिर लाग्दैनन्। पैसा कमाउनतिर लागेनन् भने मान्छे धनी नै हुँदैन है। जबसम्म मान्छे धनी हुँदैन तबसम्म देशै धनी हुँदैन। जब मान्छे धनी भइहाल्यो भने त है आफ्नो वरपर त उसले आफै बाटो बनाइहाल्छ त होइन, आफ्नो घर जाने पुल आफै बनाइहाल्छ त। व्यक्ति धनी भयो भने त, पैसा फालाफाल भयो भने त। त्यसकारण अहिले नेपाल सरकारले पनि के गरेको छ भने प्रति व्यक्ति आम्दानी 82 सालमा प्रति व्यक्ति आम्दानी $1500 पुर्याउनु पर्छ भनेको छ। 18 वर्षभन्दा माथिका है काम गर्न सक्ने जम्मैले चाहिँ नि एक वर्षमा $1500 कमाउनु पर्छ भनेर उसले प्रति व्यक्ति आम्दानी चाहिँ नि प्रक्षेपण गरेको छ अथवा अनुमान गरेको छ। अब तपाईको घरमा काम गर्न सक्ने है उमेरका कतिजना छन्, प्रत्येकजनाको 1500 को हिसाबले गर्नुभयो भने $1500 भनेको कति हो थाहा छ? एक डलरको 100 कति हुन्छ? 137, लगभग 140 सम्म भनौँ होइन।
अब लगभग तपाईको $1500 भनेको लगभग 2-2.5 लाख रुपियाँ जति हुन्छ है। 2.5 लाख एक वर्षमा 2.5 लाख रुपियाँ एकजनाले चाहिँ आम्दानी गर्नुपर्छ भन्छ के। तब बल्ल हाम्रो देशको आर्थिक अवस्था सुधार हुन्छ। त्यसकारण अब विद्यालयमा पढ्ने विद्यार्थीहरूले $1500 नगरे पनि त $500 त कमाउनु पर्यो नि है। आमा बुवाले 1500 कमाए त कमाउँछन् भने विद्यार्थीले चाहिँ $500 कमाउनु पर्छ। अनि बल्ल विद्यार्थी चाहिँ नि आफू पर्फेक्टली आफूलाई चाहिने सबै सामान चाहिँ नि उसले किन्न सक्छ है। उसलाई चाहिएको हुन्छ ज्यामिति, आज ज्यामिति चाहिएको छ, आमालाई भन्छ, बुवालाई भन्छ, बुवाले 1-2 महिनापछि बल्ल ज्यामिति ल्याइदिन्छ। अनि यता ज्यामितिको पढाइ सकिसकेका हुन्छ हैन। त्यसकारण विद्यार्थी चाहिँ नि जो आफूसँग चाहिने सामग्री विद्यार्थीसँग आम्दानी नभएर उसले धेरै कुराहरू चाहिँ नि साथीभाइसँग मागेर काम चलाइरहेको हुन्छ। अनि त्यसपछि धेरै कुराहरू उसले थाहै नपाएर गरिरहेको हुन्छ। त्यसकारण अलिकति विद्यार्थीमा पनि आम्दानी भयो भने आफूलाई मन लागेका कुरा, शिक्षासँग जोडिएका राम्रा राम्रा किताबहरू, राम्रा राम्रा सामग्रीहरू उसले किन्छ। विज्ञानका चाहिँ नि प्रयोगशालामा प्रयोग हुने सामग्रीहरू आफ्नै कोठामा लगेर परीक्षण गर्ने हुन्छ। त्यो के भयो भने विद्यार्थीको आम्दानी भयो भने। यहाँ त विज्ञान प्रयोगशाला भनेको छ, महिनामा एक पटक पनि घुस्न मिल्दैन हैन। अनि कहाँबाट त्यो सिपालु हुन्छन्? अन्य अन्य काठमाडौँतिर ठुला सहरतिर गयो भने प्रत्येक दिन सिकाउँछ, विज्ञान प्रयोगशालामा घुसाउँछ। अब उनीहरूसँग पर्याप्त पैसा हुन्छ, महँगो स्कुलमा पढ्छन्। अब हामीले के गर्यौँ भने अब यसरी भएन, विद्यार्थी आफै चाहिँ नि आम्दानी गर्न थाल्यो भने अब यसले आफै व्यवस्थापन गर्छ भन्ने हो होइन। त्यसैले यतातिरबाट सोचौँ र सबैजना तपाईँहरू त्यही अनुसार लाग्दिनुहोस्। हामीले चाहिँ नि बजेट छुट्याउने काममा सकेसम्म, अब बजेट हाम्रो वडामा पनि धेरै छैन है, मिलाएर सबैलाई बाँड्नुपर्ने हुन्छ। त्यसैले त्यही अनुसार तपाईँहरूलाई पनि हामी व्यवस्था गरौँला र तपाईँहरूले पनि मेहनत गरिदिनु हुनेछ भन्ने आशासहित आजको यो छलफल अत्यन्तै राम्रो भयो। विद्यार्थी भाइ बहिनीहरूले यतिको कुरा उठाउलान् भनेर लागेको थिएन, तर तपाईँहरूले धेरै राम्रो कुराहरू ल्याउनु भयो। अझ पनि छुटेका छन् भनेपछि सरहरू मार्फत पठाउनुहुनेछ भन्ने कुरा राखेँ। अनि अहिले विद्यालयमा हामीले दुईटा कार्यक्रम दिएको छौँ। एउटा चाहिँ नि नगर स्तरीय क्रिकेट प्रतियोगिता गर्ने भनेर विद्यालयलाई जिम्मा दिएको छौँ, 1 लाख रुपियाँको कार्यक्रम छ। अनि त्यसपछि अर्को चाहिँ नि हामीले अब शिक्षकहरूलाई चाहिँ नि नैतिकवान बनाउनु पर्छ है। अनि शिक्षक नैतिकवान भयो भने विद्यार्थी नैतिकवान हुन्छ भनेर अब शिक्षकहरूलाई चाहिँ नि ट्रेनर बनाउँदैछौँ हामी, योग प्रशिक्षक बनाउने भनेर भनेको छौँ। अनि योग प्रशिक्षक भयो भने कसरी चाहिँ नि हामी स्वस्थकर जीवन हुने अनि कसरी नैतिकवान हुने धेरै कुराहरू सिकाउँछ। अनि त्यसपछि त्यो सकिएपछि प्रत्येक विद्यालयमा बिहान चाहिँ नि 5 बजे योग गराउने, अनि विद्यार्थीहरू सर बिहान 5 बजे उठेर योग गर्ने आएर अनि घर जाने, चट्ट यसो हातमुख धुने अनि एकछिन चियासिया खाएर चट्ट पढ्न जाने। विद्यार्थीहरू आजकल त के भन्छ, 7 बजेसम्म सुत्छन् है। सुतेको टाइम 5 बजे यहाँ आएर 1-1.5 घन्टा यसो एक्सर्साइज गर्यो भने शरीर फुर्तिलो हुन्छ, दिमाग फुर्तिलो हुन्छ। 5 बजे अहिले के भन्छ भने 5 बजे भनेको ब्रह्म मुहुर्त भन्छ के। त्यो भनेको 5 बजे बिहान उठ्ने मान्छे जहिले पनि उसको दिमाग तेज हुन्छ रे के। जो ढिलो उठ्छ उसको दिमाग पनि ढिलो चल्छ रे, जो छिटो उठ्छ उसको दिमाग पनि छिटो चल्छ भन्छ। त्यसकारण छिटो उठ्ने बानी बसाल्नलाई पहिला मास्टरलाई छिटो उठ्ने बनाउनु पर्यो। त्यही भएर मास्टरलाई चाहिँ हामी योग ट्रेनर बनाउँछौँ। ट्रेनर त पहिला पुग्नु पर्यो नि, अनि त्यसपछि लाइन लाग भन्नु पर्यो। अनि सब लाइन लागेर पछि ट्रेनर आयो भने त उसलाई त अगाडि उभिन पनि लाज लाग्छ नि त होइन। त्यही भएर मास्टरहरूलाई पहिला अनुशासित बनाउने भनेर योग प्रशिक्षक प्रशिक्षण तालिम हामीले सञ्चालन गर्दैछौँ। त्यो भइसकेपछि पछि विद्यार्थीहरूलाई पनि उहाँहरूले सिकाउनु हुनेछ भन्ने कुरा जानकारी गराउँदै आजको छलफल यही नै टुङ्गिएको, यही नै आफ्नो मन्तव्य टुङ्ग्याएँ। हस् त, धन्यवाद, नमस्कार।